नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 10 को गणित विषयको पाठ 1 समूह अन्तर्गत पहिलो अभ्यास, अभ्यास 1.1 मा रहेका विभिन्न क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। विभिन्न क्वेसनहरूको बारेमा बुझेर विभिन्न बेसिक कुराहरूदेखि नै लिएर सोलुसन गर्नेछौँ। र यो भिडियोभन्दा मैले यो पहिले एक भिडियो पहिले बनाएको छु यही पाठको समूहकै। त्यो भिडियोमा मैले यो समूहमा रहेको विभिन्न क्वेसनहरू, जस्तो सुकै क्वेसन होस्, चाहे त्यो सजिलो क्वेसन चाहे त्यो अप्ठ्यारो क्वेसन हो, जस्तो सुकै क्वेसन भए पनि त्यसलाई सल्भ गर्नको लागि विभिन्न बेसिक कुराहरू हजुरले जान्नै पर्ने हुन्छ। त्यो जान्नुभयो भने जस्तो सुकै क्वेसनलाई पनि मजाले सल्भ गर्न सक्नुहुन्छ, बुझेर सल्भ गर्न सक्नुहुन्छ। त्यो बेसिक कुराहरूलाई हजुरलाई थाहा छ कि थाहा छैन है, एकचोटि त्यो भिडियोलाई पनि वाच गर्नुहोला। धेरै कुराहरू बताएको छु त्यो भिडियोमा चाहिँ। त्यो भिडियो सकेर मात्र यो भिडियोमा आउँदाखेरि हजुरलाई सजिलो हुनेछ। त्यो भिडियोलाई पनि एकचोटि च्यानलमा गएर भिजिट गरिदिनु होला, वाच गरिदिनु होला। र यो च्यानलमा पहिलोपटक आइराख्नु भएको छ भनेपछि च्यानललाई सब्सक्राइब गरी, लाइक गरी आफ्नो साथीहरूमाझ यो भिडियोलाई पनि सेयर गरिदिनु होला। त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु अथवा कमेन्ट बक्समा राखिदिनेछु। एकचोटि हजुरलाई त्यो भिडियोलाई पनि वाच गरिदिनु होला है, किनकि त्यो भिडियो मार्फत हजुरले विभिन्न कुराहरू सिक्नुहुनेछ जुन यहाँ अब तल्लो क्वेसनहरूमा हजुरलाई काम लाग्नेछ। ल, अस्ति हामीले 2 नम्बर क्वेसन गरेका थिएँ, आज 3 देखि सुरु गरौँ। ल, क्वेसन नम्बर 3 मा यहाँनिर के भनेको छ हेरौँ है। यदि कमा 3 को कमा हेरौँ, यदि u number of u equal to 200 and number of only m 2x रहेछ अनि number of only e 3x रहेछ है। नम्बर अफ you कति रहेछ 200, नम्बर अफ ओन्ली m 2x अनि नम्बर अफ ओन्ली e कति रहेछ 3x अनि number of m union e भने 60 रहेछ अनि नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट भने कति रहेछ त 40 रहेछ भए एक्सको मान पत्ता लगाउनुहोस्। अब यो कुराहरू दिएको छ हजुरलाई एक्सको मान पत्ता लगाऊ भनेको छ है। एकदमै सजिलो क्वेसन छ, खालि फर्मुला लगाउने सल्भ गर्ने। सुरुमा त यहाँनिर के के दियो यो कुराहरू लेखौँ। मैले यहाँनिर दिएका कुराहरूलाई उतारिसकेँ। यहाँनिर हामीलाई दिएको छ number of u equal to 200, number of only m 2x, number of only e 3x, number of m union e 60 अनि नम्बर अफ एम युनियन ई को होल कम्प्लिमेन्ट भने 40। यहाँनिर x equal to what, x हामीले निकाल्नु पर्नेछ। अब यस्तो क्वेसनहरू आउँछ भने हजुरले केही गर्नु पर्दैन, एउटा कुरा मात्र गर्ने, फर्मुला लगाउने। फर्मुला हजुरलाई याद हुनु पर्यो। मैले अघिल्लो भिडियोमा इम्पोर्टेन्ट फर्मुलाहरूको बारेमा डिस्कस गरेको छु, कृपया त्यसलाई पनि एकचोटि भिजिट गरिदिनु होला है। यो मैले किन भनेको भन्दाखेरि त्यो भिडियो हजुरले नै राम्ररी एकचोटि हेर्नुभयो, राम्ररी वाच गर्नुभयो भनेपछि त्यहाँनिरबाट हजुरले यति धेरै कुराहरू सिक्नुहुन्छ जुन यदि हजुरले सानो क्लासहरूमा ध्यान दिनुभएको थिएन भने पनि त्यहाँनिर गएर हजुरले मजाले सबै कुराहरू बुझ्नुहुन्छ। त्यही भएर मैले त्यो भिडियोलाई हेर हेर भने है, त्यो एकचोटि हेर्नै पर्छ यदि थाहा छैन भने। यदि थाहा छ भनेपछि यहाँदेखि स्टार्ट गर्दा नि हुन्छ। ल, यहाँनिर यस्तो क्वेसनहरूमा के गर्ने त भन्दाखेरि सबभन्दा ठुलो कुन दिया छ हेर्ने। अब सबभन्दा ठुलो यहाँनिर हाम्रो हो यु है, नम्बर अफ you यहाँनिर हामीलाई सबभन्दा ठुलोको रूपमा यो दिएको छ। यस्तो क्वेसनमा नम्बर अफ you दिएको छ भनेपछि नम्बर अफ युकै फर्मुला लगाउने। हेर है, सबभन्दा ठुलो नम्बर अफ you दियो नि त, नम्बर अफ युकै फर्मुला लगाउने, अरू फर्मुला सोच्ने नै होइन, नम्बर अफ युको फर्मुला लगाउने भन्छ। अब यहाँनिर के गर्ने त, अब के गर्ने, नम्बर अफ युको फर्मुला लगाउने। Number of u equal to के हुन्छ त फर्मुला। अब यहाँनिर हेर्नुहोस् त, वानली वानलीवाला दिएको छ, त्यही भएर हामीले फर्मुला अघिल्लो भिडियोमा डिस्कस गरिसक्यौँ। नम्बर अफ वानली यो m plus number of only e अनि प्लस, अब यहाँनिर हेर्नुहोस् है, हामीलाई यहाँनिर फर्मुलामा यहाँनिर हामीलाई चाहिन्छ number of m intersection e, तर यहाँनिर हेर्नुहोस् त युनियन भनेर दिएको छ। यहाँनिर के भनेर दियो, युनियन भनेर दियो। यो क्वेसनले मिस्टेक गरेको छ, यहाँनिर युनियन नभएर के हो त, इन्टरसेक्सन हो। मैले अगाडि भनेन हजुरलाई, त्यही भएर अहिले भनिरहेको छु, सुन्नुहोस् है। यहाँनिर इन्टरसेक्सन हो, युनियन भएपछि यहाँनिर अहिले बन्दैन, त्यही भएर हामीले इन्टरसेक्सन बनाउने यसलाई। यो इन्टरसेक्सन नै हो, क्वेसनले यहाँनिर टाइपिङ मिस्टेक, प्रिन्ट मिस्टेक भएको यहाँनिर इन्टरसेक्सन हो। अब यहाँनिर अर्को के बच्यो, यो यसलाई पनि जोड्ने, नम्बर अफ एम युनियन ई को होल कम्प्लिमेन्ट है, फर्मुला हो है। नम्बर अफ युको फर्मुला यस्तो केसमा दुईवटा समूहहरू दिएको छ, दुईवटा सेटहरू दिएको छ। यस्तो केसमा के हुन्छ भन्दाखेरि number of only m plus number of only e plus number of m intersection e plus number of m union e को कम्प्लिमेन्ट। अब यहाँनिर हजुरले के गर्ने, भ्याल्युहरू राख्ने। नम्बर अफ you भने कति दिएको छ, नम्बर अफ you 200 दिएको छ भने यसको ठाउँमा यहाँनिर यसको ठाउँमा कति लेख्ने, 200 लेख्ने अनि बराबर छ, बराबर लगाउने। Number of only m, number of only m हामीलाई दिएको छ 2x, यहाँनिर चाहिँ 2x नै लेख्ने, प्लसको plus. Number of only E, number of only E यहाँनिर दियो हामीलाई 3x, भनेपछि 3x, अनि यो प्लस छ, प्लस लेखौँ। अनि number of M intersection E, M intersection E कति छ? 60, 60 भयो, प्लसको प्लस। एम युनियन ई को कम्प्लिमेन्ट कति दिएको छ? नम्बर अफ यो चाहिँ कति? 40 दियो, यो 40। मैले यहाँनिरको भ्याल्युहरू यहाँनिर पुट गरेँ, अरू केही होइन, माथिबाट तल सारेको। नम्बर अफ you भनेको 200 छ, 200 लेखेँ। नम्बर अफ वानली एम कति छ? 2x छ, 2x लेखेँ। वानली ई कति छ? 3x छ। अनि नम्बर अफ इन्टरसेक्सनवाला कति छ? यो 60 छ। अनि युनियनको कम्प्लिमेन्ट कति छ? 40 छ। अब यहाँनिर चाहिँ मैले यहाँबाट सारेको है। अब यहाँनिर हेर्नुहोस्, अब हामीले चाहिँ एक्सको भ्याल्यु निकाल्नु छ भनेपछि यो 60को पनि काम छैन, यो 40को पनि काम छैन, अनि यो 2को पनि काम छैन, 3को पनि काम छैन। हामीलाई त एक्सको भ्याल्यु चाहियो हो नि त। हो, अब के गर्ने त भन्दाखेरि सुरुमा चाहिँ यहाँनिर लाइक टर्महरूलाई जोड्ने है, लाइक सजातीय पदहरूलाई चाहिँ जोड्ने भनेको एक्स एक्सवालालाई जोड्ने, बिना एक्स बिना एक्सलाई एकचोटि चाहिँ जोड्ने। र 2x मा 3x, 2x plus 3x गर्नुहोस् त, 2x मा प्लस गर्नु 3x लाई, 2x मा 3x जोड्दाखेरि 5x भयो। अनि प्लस गरौँ, अनि 60 मा प्लस गर्ने 40लाई, 60 मा 40 प्लस गर्दाखेरि कति हुन्छ त? 100। अब यो 100लाई चाहिँ एक्सको भ्यालु निकाल्ने हो नि त, 5को पनि काम छैन, 100को पनि काम छैन, भनेपछि यो 100लाई सुरुमा उतापट्टि पठाउने। हेर्नुहोस् है, एक्ससँग 5 नजिक छ, एक्ससित 100 अलिकति टाढा छ, भनेपछि पहिला हामीले एक्ससितको 5लाई उता पठाउने होइन कि पहिला टाढाको वालालाई पठाउने के। यस्तो हजुरलाई चाहिँ साथीलाई छोड्नु पर्यो, एउटा नजिकको साथी छ, एउटा टाढाको साथी छ, भनेपछि सुरुमा हजुरले चाहिँ टाढाको साथीलाई छोड्नुहुन्छ। त्यही भएर हेर्नुहोस् है, एक्सको नजिकको साथी 5 हो, एक्सको टाढाको साथी 100 हो, भनेपछि सुरुमा चाहिँ 100लाई चाहिँ छोड्छ। भनेको यो 100लाई चाहिँ हामीले चाहिँ उतापट्टि पठाउने। यहाँनिर कन्फ्युज हुन्छ कि 5लाई उतापट्टि पठाउने कि 100लाई उतापट्टि पठाउने। सुरुमा हामीले चाहिँ 100लाई उतापट्टि पठाउने। एक्सको भ्यालु निकाल्नु हो भने 5को पनि काम छैन, यहाँनिर 100को पनि काम छैन। त्यही भएर हामीले चाहिँ 100लाई पनि उतापट्टि पठाउनुपर्छ, 5लाई पनि उतापट्टि पठाउनुपर्छ। तर सुरुमा चाहिँ यहाँनिर चाहिँ यो प्लस 100 छ नि त, यो प्लस 100लाई बराबरको यो ओल्लो साइडमा पठाउने, यहाँ 200तिर पठाउने। 200 यहाँनिर हुने भयो। सुरुमा यहाँ जे छ त्यो लेख्ने। अनि यहाँनिर हेर्नुहोस् है, प्लस 100, 100को चिन्ह के छ? प्लस छ। भनेपछि प्लसवाला 100 बराबरको पल्लो साइड गयो भने के हुन्छ? माइनस 100 हुन्छ। चिन्ह चाहिँ चेन्ज हुन्छ, हजुरले चाहिँ ध्यान राख्ने। यदि प्लसमा छ यो साइडमा भनेपछि बराबरको पल्लो साइडमा लेख्दाखेरि माइनस बनाएर लेख्नुपर्छ। यदि माइनसमा थियो भने यहाँनिर प्लसमा हुन्थ्यो। अब यहाँनिर चाहिँ यदि मल्टिप्लाईमा हुन्थ्यो भने यहाँनिर यो 100 उतापट्टि गएर डिभाइडमा हुन्थ्यो। यहाँनिर डिभाइडमा थियो, यदि डिभाइडमा थियो भनेपछि यो यतापट्टि गएर केमा जान्थ्यो? मल्टिप्लाईमा जान्थ्यो। अब यहाँनिर 100 प्लसमा थियो, हेर्नुहोस् है, 100 5x सित केमा थियो? प्लसमा थियो। त्यो भनेको 100को चिन्ह के छ अहिले? प्लस छ। यसलाई उतापट्टि गर्दाखेरि के भयो? माइनस भयो, चिन्ह चाहिँ बदलियो। हेर्नुहोस् है, 100 यहाँ पुगिसक्यो, यहाँनिर 5x मात्र छ भनेपछि बराबर लेख्ने, अनि यहाँनिरको 5x यहाँनिर सार्ने। यो 100 यहाँ गयो, 200को 200 भयो। ल एकचोटि घटाउँ त, 200मा 100 घटाउँ, कति 100 भयो? 100 नै भयो। 200मा 100 घटाउँदाखेरि 100 भयो। अब बराबर छ, बराबर लेखौँ। 5x भनेको 5 इन्टु एक्स हो, ठिक छ। जस्तै एक्स why भनेको एक्स इन्टु why, AB भनेको ए इन्टु बी, 5x भनेको 5 इन्टु एक्स, 2x भनेको 2 इन्टु एक्स। मैले यसरी लेखिदिएँ, बुझ्नको लागि लेखेको हो, हजुरलाई आउँछ भने ठिक छ, त्यही पनि मैले बुझाउनुको लागि सजिलो होस् भनेर यहाँनिर लेखेको। 5x भनेको 5 इन्टु एक्स। अब हामीलाई कसको भ्यालु निकाल्न भनेको छ? यहाँ माथि एक्सको भ्यालु निकाल्न भनेको छ। कति एक्स हो? एउटा मात्र एक्स छ नि त, सिङ्गल एक्स मात्र छ भनेको हामीलाई चाहिँ यो एक्सको मात्र भ्यालु चाहियो, यो 5को भ्यालु चाहिएन हामीलाई। भनेको 5x को भ्यालु चाहिएन कि हामीलाई एक्सको मात्र भ्यालु चाहियो भनेपछि 5को के काम? 5को कुनै कामै भएन, किनकि हामीलाई त एक्स सोध्या हो। भनेपछि एक्सको भ्यालु निकाल्ने भनेको यहाँनिर बराबरको, यो बराबरको यो साइडतिर एक्सको भ्यालु मात्र, एक्सको भ्यालु चाहियो भने एक्सलाई मात्र राख्ने। बराबरको यो साइडतिर 5 पनि छ, एक्स पनि छ, भनेपछि हामीलाई कसको भ्यालु चाहियो त? एक्सको भ्यालु चाहियो। भनेपछि यो बराबरको यो साइडमा एक्सलाई मात्र लेख्ने के, यो 5लाई हटाइदिने। अब यो यहाँबाट हटाएपछि उता जानु मात्र ठाउँ छ, यहाँबाट हटाएपछि कहाँ जान्छ? यतापट्टि जान्छ, 100तिर जान्छ। पहिला यो 100 छ, 100लाई लेख्ने है। सुरु विद्यार्थीहरूले के गर्छ, पहिला योलाई यो उतापट्टि लगेर उतापट्टि यहाँ 5 लेखिदिन्छ, फेरि गडबड हुन्छ है। यस्तो नगर्ने, पहिला यहाँ जे छ त्यो लेख्ने, यसरी गल्ती हुँदैन है। यो पहिला यहाँ 100 छ नि, 100 लेख्ने, त्यसपछि यहाँबाट के आयो त्यो पछि हुन्छ। ल पहिला यो 100 यहाँ सार्यौँ, अनि यहाँ एक्स थियो, एक्सै छ, हामीले एक्सको भ्यालु चाहियो, त्यही भएर एक्स लेख्यौँ। अब यो 5 कहाँ जान्छ त? हेर्नुहोस् है, 5 र एक्सको बिचमा मल्टिप्लाई छ, 5 र एक्सको बिचमा के छ? मल्टिप्लाई छ। भनेको 5 र एक्स केमा रहेछन्? मल्टिप्लाईमा रहेछ। भनेपछि यो 5 केमा रहेछ? मल्टिप्लाईमा रहेछ। अब यो मल्टिप्लाईमा भएको 5लाई बराबरको पल्लो साइडमा लग्दाखेरि डिभाइडमा जान्छ कि यो 5 यहाँबाट ओल्लो साइडमा आयो भने कहाँ जान्छ? डिभाइडमा जान्छ, तलपट्टि जान्छ। यो बाईमा गयो, 100 ओपन 5 भयो। अब 100लाई चाहिँ 5ले डिभाइड गर्दाखेरि कति हुन्छ त? 20 हुन्छ, किनकि 25 जा 100, 20 पञ्चे 100 है। यसलाई भाग गर्दाखेरि यो 20 भयो, एक्स छ यहाँनिर, एक्सको एक्स सार्ने, हामीलाई त एक्स सोध्यो। हेर्नुहोस् है, एक्स इक्वल टु what भन्यो भनेपछि एक्स भनेको कति रहेछ त? Therefore x is equal to 20। X भनेको कति रहेछ त? 20 रहेछ। फिनिस भयो। अब यहाँनिर चाहिँ हजुरले चाहिँ एउटा कुरा ध्यान राख्ने, फर्मुला याद हुनु पर्यो। फर्मुला याद छ भनेपछि सब हुन्छ है। फर्मुला चाहिँ हजुरले चाहिँ मेनली के गर्नु पर्यो? ध्यान दिनु पर्यो। अब हामीले चाहिँ क को गरिसक्यौँ। अब ख नम्बरमा के भन्यो त? यदि number of U equal to 350 अनि नम्बर अफ ए भने 200, नम्बर अफ बी भनेको 220, number of A intersection B भनेको 120। अनि यस्तो अवस्थामा हामीलाई भए के सोधेको छ त? Number of A union B र नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्टको मान पत्ता लगाउनुहोस् भनेको हामीलाई चाहिँ यो युनियन ए युनियन बी पनि सोध्यो, नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट पनि सोध्यो। यो दुइटै कुराहरू सोधेको छ। हामीलाई चाहिँ 1 2 3 4वटा कुरा दियो, दुईवटा कुरा सोध्यो है। यहाँनिर अप्ठ्यारो मान्नु पर्दैन, हामीलाई चाहिँ एकदम सजिलो तरिकाले यहाँनिर चाहिँ के गरेको छ? सोधेको छ। अब सुरुमा हामीलाई के के कुराहरू दिएको छ, मैले यहाँनिर चाहिँ दिएका कुराहरूलाई उतारिसकेँ। हामीलाई नम्बर अफ you भनेको 350 दिएको थियो, नम्बर अफ ए भनेको 200, नम्बर अफ बी भनेको 220, number of A intersection B भनेको 120। अनि हामीलाई चाहिँ नम्बर अफ ए युनियन बीको अनि नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्टको मान पत्ता लगाऊ भनेको थियो। त्यही भएर यो बराबर पनि वाट भयो, यो बराबर पनि वाट भयो, दुइटैको बराबर हामीलाई निकाल्नु छ। कति हुन्छ त यो दुइटैलाई? अब यहाँनिर चाहिँ नम्बर अफ you दियो नि त, नम्बर अफ you दियो भनेपछि नम्बर अफ युकै फर्मुला लगाउने, सबभन्दा ठुलो कुन दियो त्यसैकै फर्मुला लगाउँ बन्छ है। हेर्नु ल, अब यहाँनिर चाहिँ हामीले के गरौँ त? नम्बर अफ युको फर्मुला लगाउँ। नम्बर अफ you है, नम्बर अफ युको फर्मुला के हुन्छ त भन्दाखेरि यहाँनिर दिएको अनुसार नै लेख्ने। यदि यहाँनिर वानली दिएको थियो भने number of only A, number of only B भनेर दिएको थियो भने त्यही वाला फर्मुला लगाउँथ्यौँ। अब यहाँनिर वानली भनेर दिएन, खालि number of A number of B भनेर दियो भने त्यही वाला फर्मुला लगाउने। Number of A plus number of B minus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। यो यहाँनिर चाहिँ हामीले चाहिँ यसको फर्मुला लेख्यौँ है। फर्मुला हजुरले चाहिँ बुकबाट पनि याद गर्न सक्नुहुन्छ, बुकमा हेर्नुहोला फर्मुला छ। अब यहाँनिर चाहिँ हामीले यो फर्मुला लेखेपछि के होइन काम, भ्याल्यु पुट गर्ने, भ्याल्युहरू यहाँनिर राख्ने, भ्याल्यु राखेपछि नर्मली सल्भ गर्ने, जो हजुरहरूलाई चाहिँ आउँछ मजाले। ल हेर्नुहोस्, नम्बर अफ you भने हामीलाई कति दिएको छ? 350 दिएको छ। त्यही भएर नम्बर अफ युको ठाउँमा कति राख्ने? 350 राख्ने, इक्वल टूको इक्वल टू भयो। Number of A भने यहाँनिर कति दियो? 200 दियो। यहाँनिर कति लेख्ने त? 200 लेख्ने, प्लसको प्लस भयो। नम्बर अफ बी भनेको हामीलाई 220 दिएछ भनेपछि यहाँनिर के भन्ने? 220 भर्ने, माइनसको माइनस भयो। अनि यहाँनिर number of A intersection B भनेको छ, हामीलाई number of A intersection B कति दिएछ? 120 दिएछ। ल 120 यहाँनिर लेख्ने, अनि त्यसपछि यहाँनिर प्लस छ, प्लस लेख्यौँ। अब यहाँ हेर्नुहोस्, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट, यो हामीलाई नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट कति दियो थाहा छैन, हामीलाई निकाल्नु छ भनेपछि यसको ठाउँमा हामी यही नै लेखौँ, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट नै लेखौँ, यसलाई चाहिँ निकाल्नु छ नि त, हो त्यही भएर यसलाई जस्ताको त्यस्तै लेखौँ। अब हामीलाई चाहिँ यसको भ्यालु निकाल्ने हो नि त। अब यिनीहरूको के काम त, यहाँ काम छ त छैन, यिनीहरूलाई पल्लो साइडमा लग्ने है। यहाँनिर जोड घटाउ गरेर लग्दा पनि हुन्छ, डाइरेक्ट लग्दा पनि हुन्छ। अब सजिलो चाहिँ जोड घटाउ गरेर लगाउँ, अरूलाई यस्तै लेखौँ। ल यहाँनिर यो यस्तै हुने भयो। पहिला चाहिँ जोडौँ है, पहिला माइनस गर्नु पर्दैन, पहिला चाहिँ जोड्नुपर्छ। ल जोडौँ, 200मा चाहिँ 220लाई जोडौँ, 420 भयो। माइनसको माइनस 120को 120 प्लस गरौँ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। अब हामीले चाहिँ यहाँनिर घटाउँ, 350को 350, यो 420मा 120 घट्दाखेरि कति भयो त? 300। 420मा 120 घट्दाखेरि 300 plus number of A union B को कम्प्लिमेन्ट। यसलाई मैले यहाँनिर सारेँ, यो र योलाई घटाएर यहाँनिर लेखेँ। यो जस्ताको त्यस्तै छ, बराबर पनि जस्ताको त्यस्तै छ। अब हामीले चाहिँ अब हेर्नुहोस् है, यहाँ एउटा मात्र छ। हेर्नुहोस्, नम्बर अफ ए युनियन B को कम्प्लिमेन्ट निकाल्ने हो हामीले भनेपछि यसको काम छैन, यो हो नि त चाहियो, यसको के काम छ त? छैन। अब यसलाई चाहिँ यतापट्टि पठाउने, यसलाई चाहिँ कहाँ पठाउने? यतापट्टि पठाउने। अब यतापट्टि जाँदाखेरि चिन्ह त चेन्ज गर्नु पर्ला, के चिन्ह बनाउने त थाहा छ हजुरलाई? ल थाहा छ भने चाहिँ ठिक छ, थाहा छैन भने यहाँनिर चाहिँ अब यहाँनिर हेर्नुहोस्, यो 300 छ नि त, 300 को चिन्ह के, वाट कुन चिन्ह छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यसको चिन्ह चाहिँ धेरैले पछाडि हेर्छन् के, यसको चिन्ह के छ? प्लस छ भन्छन्। हुन त यहाँनिर प्लस छ, म अहिले बताउँछु, तर यहाँनिर चाहिँ कहिले पनि यसको चिन्ह पछाडि हुँदैन है। यसको चिन्ह सोधिया छ भने अगाडि हेर्ने, जसको पनि चिन्ह सोधिन्छ नि, कुन चिन्ह छ यसको, के साइन छ यसको भनेपछि यहाँनिर चाहिँ के गर्ने, अगाडिपट्टि हेर्ने, त्यसको अगाडि हेर्ने। जस्तै 350 सोध्यो भने 350 को अगाडि हेर्ने। अब यहाँनिर त मैले केही देख्दैन त, केही देख्दैन भन्ला, यहाँनिर पनि यसको अगाडि पनि केही छैन, तर यसको अगाडिपट्टि छ। अब यस्तो केसमा त यसको अगाडि त प्लस रहेछ भनेको यो त प्लसमा छ भनेको यसको चिन्ह त प्लस रहेछ भनेर बुझ्ने भयौँ। तर अब यसको त केही छैन, यसको पनि केही छैन, के भन्ने त भन्दाखेरि हेर्नु चाहिँ यो बराबर हो, माइनस होइन, माइनस जस्तो देख्नु होला, यो बराबर हो, यहाँको बराबर यहाँ आयो। अब यहाँ हेर्नुहोस्, यसको चिन्ह त केही छैन यहाँ अगाडि भनेपछि केही पनि छैन भने यहाँनिर प्लस हुन्छ। यति याद राख्नुहोस्, यसको अगाडिपट्टि केही छैन भने यो पनि प्लसमै हुन्छ, यो प्लस हो क्या। जस्तै हामीले रोल नम्बर 1, रोल नम्बर 2 भन्छौँ नि त, त्यसलाई लेख्दाखेरि पनि यसरी लेख्छौँ 1 2 3 यसरी लेख्दै लेख्छौँ, प्लस 1 प्लस 2 त लेख्दैनौँ नि त। नर्मली के लेख्छौँ 1 2 3 4 यसरी हामीले चाहिँ पढ्ने पनि गर्छौँ, लेख्ने पनि यसरी नै गर्छौँ। तर यिनीहरू त प्लस 1 हो, प्लस 2 हो, प्लस 3 हो। तर यहाँनिर चाहिँ हामीले चाहिँ के गर्दैनौँ, यहाँनिर भन्दैनौँ, लेख्दैनौँ पनि प्लस 1 प्लस 2 भनेर लेख्दैनौँ कि हामीले के गर्छौँ, खालि नम्बर नर्मली 1 2 3 4 भनेर यहाँनिर चाहिँ लेख्ने गर्छौँ। त्यस्तै यहाँनिर पनि 300 छ नि त, 300 अगाडिपट्टि केही छैन भने यहाँनिर के हुने रहेछ, प्लस हुने रहेछ। भनेको 300 को साइन के छ, प्लस छ। अब यो 300लाई प्लस 300लाई बराबरको पल्लो साइडमा लग्यो, यसलाई उतापट्टि लग्यो, त यो साइडमा लग्यो भनेपछि के चिन्ह होला त, प्लस छ भने अफकोर्स माइनस होला, चिन्ह परिवर्तन हुन्छ। प्लसको उल्टो के हुन्छ, जोडको उल्टो के हुन्छ, घटाउ हुन्छ नि त। हो, यो घटाउ चिन्ह हुने भयो, यसलाई उतापट्टि लग्दाखेरि बराबरको पल्लो साइडमा लग्दाखेरि घटाउ हुने भयो। अब यहाँनिर सुरुमा यहीँको लेख्ने, यहाँको नलेख्ने, यहाँको लेख्ने सुरुमा है, लेख्दा नि हुन्छ, यो उतापट्टि गयो लेख्दा पनि हुन्छ, यसलाई अगाडि लेख्दा पनि हुन्छ, तर धेरै विद्यार्थीले गल्ती गर्न सक्छन्, त्यही भएर सुरुमा यसलाई सार्ने, सल्भ गर्न पनि सजिलो हुन्छ। यसलाई सुरुमा सार्ने 350 को 350। अब यो प्लस 300 थियो, यसलाई बराबरको पल्लो साइडमा लग्दाखेरि के हुन्छ, माइनस 300 हुन्छ। अनि यो बराबरको यो बराबर हेर्नुहोस् है, यो यहाँ आयो, यो यहीँ छ, हेर्नुहोस् है, 350 को 350 प्लस 300, यसलाई चाहिँ मैले यो साइडमा लगेँ, माइनस 300 भयो, इक्वल टूको यहाँनिर इक्वल टू नै छ। अब हेर्नुहोस् यो जुन छ number of A union B को कम्प्लिमेन्ट यहाँनिर बच्यो, नम्बर अफ ए युनियन B को होल कम्प्लिमेन्ट यहाँनिर लेखेँ। अब 350मा 300लाई माइनस गरौँ, कति हुन्छ त, 50 हुन्छ। यो कति हुने भयो, 50। 50 equal to number of A union B को कम्प्लिमेन्ट। यहाँनिर हाम्रो आन्सर आयो। ए युनियन B को कम्प्लिमेन्ट भनेको कति रहेछ त, therefore number of A union B को whole complement is equal to 50 भनेको यसको आन्सर कति रहेछ त, 50 रहेछ नि त। सजिलो छ, एउटा फर्मुला लगाउने, फर्मुलामा राखेर यहाँनिर चाहिँ भ्यालुहरू राखेर सल्भ गर्ने। हजुरले चाहिँ सल्भ गर्न चाहिँ सानो क्लासमा सिक्नु भएको छ, त्यही पनि यहाँनिर म चाहिँ कुनै पनि विद्यार्थी यदि पढेन, सानो क्लासमा धेरै मेहनत गरेको छैन, कमजोरै छ भने पनि त्यसले पनि सिकोस् भनेर चाहिँ यहाँनिर यसरी बताएको हो। यदि हजुरलाई आउँछ भनेर भिडियो चाहिँ अगाडि बढाएर पनि हेर्न सक्नुहुन्छ। अब आउँदैन भने चाहिँ राम्ररी वाच गर्नुहोला, किनकि यहाँनिर म यसरी नै पढाउँछु, बेसिक कुराहरूदेखि नै पढाउँछु, जसले गर्दा विद्यार्थी मजाले बुझ्न सकोस्, सबै कुराहरू ज्ञान लिन सकोस्। म सब कुराहरू बताउँछु यही एउटै भिडियोमा। हजुरले त्यो 2 क्लासदेखि 3 क्लासदेखि पनि ध्यान दिनु भएको थिएन क्लासमा भने पनि म यहाँनिर चाहिँ यो भिडियोमा त्यो 2-3 क्लासदेखि नै 10 क्लाससम्म काम लाग्ने सबै कुराहरू बताउँछु एउटै भिडियोमा। त्यही भएर भिडियोलाई चाहिँ कम्प्लिट वाच गर्न हजुरले चाहिँ जरुरी छ। सबै पुरै भिडियोलाई चाहिँ वाच गर्नुहोला, जसले गर्दाखेरि सबै ज्ञानहरू हजुरले चाहिँ पाउनुहुनेछ। किनकि 10 क्लास भनेको एकदमै ठुलो क्लास हो। हजुरले चाहिँ अब देखाउने पालो, म कति ज्ञानी छु, कति ज्ञानी छु, कति जान्ने भएको छु, भनेर यो क्लासमा सो गर्नुपर्छ। इक्जाममा अब सो गर्नु पर्यो, एसईईमा राम्रो रिजल्ट ल्याउनु पर्यो, ए प्लस पनि ल्याउनु पर्यो। त्यसको लागि सबै कुराहरू जान्नुपर्ने जरुरी हुन्छ। चिट सारेर त हुँदै हुँदैन ए प्लस ल्याउने कुराहरू, त्यही भएर चाहिँ जान्नु एकदमै जरुरी छ। अब ल हाम्रो आन्सर आयो, एउटाको आन्सर आयो है, यसको आन्सर आयो सुरुमा, यसको आन्सर पनि निकालौँ। Number of A union B निकालौँ भनेको छ। ल number of A union B निकालौँ। सुरुमा यो निकाल्दा नि हुन्थ्यो, मैले चाहिँ यो निकालेँ, अब त्यो निकालौँ, केही फरक पर्दैन। अब के गरौँ, अब number of A union B निकालौँ। हेर्नुहोस् है, यो सोधेको थियो नि त, number of A union B सोधेको थियो भनेपछि यसैलाई लेखेँ मैले। यसको पनि फर्मुला छ नि त हामीसँग, ल यसको फर्मुला हजुरहरूलाई थाहा छ, ल भन्नुहोस् है मसँगै। Number of A plus number of B minus number of A intersection B। ल यसको फर्मुला यति नै हो। ल अब यसको भ्यालु निकाल्ने हो, यसको भ्यालु त हामीलाई थाहा छैन भने यसलाई यहीँनिर केही नलेखौँ। नम्बर अफ ए भने कति हो हामीलाई थाहा छ, नम्बर अफ ए भने, ल नम्बर अफ ए भने कति रहेछ, 200 छ भनेपछि यहाँनिर कति लेख्ने, नम्बर अफ ए को ठाउँमा, यसको ठाउँमा 200 लेख्ने, प्लसलाई यहाँनिर सार्ने। नम्बर अफ बी भने कति छ त, हेर्नुहोस् नम्बर अफ बी भने हामीलाई छ 220 छ, 220 छ भने यहाँनिर कति सार्ने, 220 सार्ने, माइनस छ माइनस लेख्ने। Number of A intersection B, यसलाई चाहिँ number of A intersection B भने कति रहेछ यहाँनिर, 120, 120 रहेछ भनेपछि यसको ठाउँमा कति लेख्ने, 120 लेख्ने। ल अब 200मा 220 जोड्दाखेरि 420 भयो, माइनसको माइनस लेखौँ, यसमा यो जोडे यति भयो, माइनसको माइनस भयो, 120को यहाँनिर 120 नै लेखौँ। ल अब 420मा माइनस गर्ने 120लाई, 420मा 120 माइनस गर्यो भने कति हुन्छ त, 300 हुन्छ भनेको हाम्रो आन्सर आइसक्यो। Therefore number of A union B भने कति रहेछ, 300 रहेछ। सजिलो छ नि त। ल यो क्वेसन पनि हाम्रो भयो। अब चाहिँ ग नम्बरमा के भन्यो त, यदि number of A equal to 35, number of A को कम्प्लिमेन्ट 25 अनि नम्बर अफ you को मान पत्ता लगाउनुहोस् भनेको हामीलाई यदि नम्बर अफ ए बराबर 35 रहेछ र नम्बर अफ ए को कम्प्लिमेन्ट भने 25 रहेछ, यस्तो अवस्थामा यो भए, यो यिनीहरू कुराहरू भए नम्बर अफ you को मान पत्ता लगाउनुहोस्। नम्बर अफ ए भने 35, नम्बर अफ ए को कम्प्लिमेन्ट भने 25 भने नम्बर अफ you को मान पत्ता लगाउने। अब हामीलाई चाहिँ दुईवटा कुरा मात्र दिएको छ, नम्बर अफ you सोधेको छ। यो एकदम सिम्पल हिसाब हो। यहाँनिर म हजुरलाई चाहिँ एउटा इक्जाम्पल दिन्छु है, यस्तै खाले यो सम्बन्धित इक्जाम्पल दिन्छु। यदि क्लास 10मा चाहिँ 50 जना विद्यार्थी छन्, क्लास 10मा कति विद्यार्थी छन्, 50 जना विद्यार्थी छन् है। अनि क्लास 10 बाहेक अरू क्लासहरूमा जम्मै क्लास 10मा चाहिँ 50 जना थिए, अरू पुरै अरू क्लासहरूमा सबै के पुरै स्कुलभरि क्लास 10 बाहेक अरू विद्यार्थीहरू चाहिँ 500 जना छन्। क्लास 10मा चाहिँ 50 जना, अरू विद्यार्थीहरू क्लास 10 बाहेक अरू विद्यार्थीहरू कतिजना, 500 जना भनेपछि जम्मा कति भयो त है। क्लास 10मा 50 जना थिए, क्लास 10 बाहेक अरू सबै क्लासहरूमा कतिजना थिए, 500 जना थिए भनेपछि जम्मा कति भयो त त्यो विद्यालयमा भनेपछि 50मा 500लाई जोड्ने 550 भयो। भनेपछि क्लास 10 पनि आउने भयो, अरू क्लासका विद्यार्थीहरू पनि आउने भयो, अनि जम्मा बन्ने भए भनेपछि क्लास 10का पनि जोड्नु पर्यो, बचेका विद्यार्थीहरू 500 जना पनि जोड्नु पर्यो। क्लास 10मा 50 जना थिए, क्लास 10 बाहेक अरू विद्यार्थीहरू कति थिए, 500 जना थिए, जम्मा कति भयो त 50मा 500लाई जोड्दाखेरि 550 भयो। यहाँ पनि सेम कन्सेप्ट हो। यदि नम्बर अफ ए भनेको ए समूहमा 35 जना छन् अनि नम्बर अफ ए को कम्प्लिमेन्ट भनेको ए समूह बाहेकका 25 जना छन्, जना अहिले कहीँ जना नै भनौँ है। यहाँनिर हेर्नुहोस्, नम्बर अफ ए भने 35 हो, 35 छ अरे, नम्बर अफ ए को कम्प्लिमेन्ट भने 25 छ भनेको एमा पर्ने 35, एमा नपर्ने 25 भनेपछि यु भनेको जम्मा कति त, पर्नेवाला यति छन्, नपर्नेवाला यति छन्, जम्मा कति होला भन्दाखेरि यो दुइटैलाई जोड्ने। ल यहाँनिर चाहिँ मैले लेखेँ नम्बर अफ ए भने 35, नम्बर अफ ए को कम्प्लिमेन्ट भने 25, नम्बर अफ you कति, अगाडिकै जस्तै हो, 500 जना अनि चाहिँ त्यो 50 जना त्यो दिया थियो, जम्मा कति थियो भनेको थियो, सेम यस्तै हो। यहाँनिर चाहिँ 10 क्लास भनेको 35 जना बुझ्नुहोस्, 10 क्लास बाहेकका 25 जना बुझ्नुहोस्। यो यस्तो अवस्थामा जम्मा कति भयो त भन्दाखेरि यो दुइटैलाई जोड्ने हो नि त। नम्बर अफ you भने जम्मा कति भयो त यो दुइटैलाई जोडिदिने। ल अब के गरौँ, सूत्र बनाऊ है।
नम्बर अफ अब यु निकाल्ने सूत्र बनाऊ। नम्बर अफ you भने दुईटा कुरा दिएको छ भने यहाँ पनि दुईटै आउँछ। नम्बर अफ ए मा हामीले जोड्ने, नम्बर अफ ए को कम्प्लिमेन्ट जोड्ने के 10 क्लास र 10 क्लास बाहेकका विद्यार्थीहरूलाई जोड्यो भनेपछि त पुरै स्कुलका आउँछन् हो, त्यही हो। ल, नम्बर अफ ए भने हामीलाई थाहा छ, नम्बर अफ ए 35 रहेछ भने यहाँनिर 35 लेखौँ। अनि यहाँनिर चाहिँ नम्बर अफ ए को कम्प्लिमेन्ट भनेको नम्बर अफ ए को कम्प्लिमेन्ट भनेको एमा नपर्ने, नम्बर अफ ए भनेको एमा पर्ने, एमा पर्ने 35 जना, 35 मात्र है, जना छैन यहाँनिर केही डिटेलहरू दिएको छैन, 35 भयो। नम्बर अफ ए को कम्प्लिमेन्ट भनेको 25 है, नम्बर अफ ए को कम्प्लिमेन्ट भनेको एमा नपर्ने होला, एमा नपर्ने कति रहेछन्? 25 रहेछ, 25 रहेछन्। अब यहाँ हेर्नुहोस्, यसको ठाउँमा कति राख्ने, हेर्नुहोस् यसको यो भनेको कति दिएछ, नम्बर अफ ए को कम्प्लिमेन्ट भने 25 दिएछ भनेपछि नम्बर अफ ए को कम्प्लिमेन्टको ठाउँमा कति लेख्ने? 25 लेख्ने। यसमा यो जोड्दाखेरि कति हुन्छ त? 60 हुन्छ है। ल, यो भयो। अब चाहिँ नम्बर अफ you को मान हामीले निकालिसक्यौँ। Therefore number of U is equal to 60। ल, अब घ नम्बरमा हेरौँ के भनेको छ त। दुईवटा समूह पी र क्यू मध्ये पीमा 40वटा, दुईवटा समूह रहेछन्, एउटा रहेछ पी अनि र अर्को रहेछ क्यू। यो दुईवटा मध्ये पी र क्यू मध्ये पीमा 40वटा, पी युनियन क्यूमा 60वटा अनि पी इन्टरसेक्सन क्यूमा 10वटा सदस्य छन् भने क्यूमा जम्मा कति सदस्य छन् पत्ता लगाउनुहोस् है। यहाँनिर चाहिँ पीमा 40वटा भनेको नम्बर अफ पी भनेको 40। अब पी युनियन क्यूमा 60वटा छन् भनेको number of P union Q भनेको 60 र पी इन्टरसेक्सन क्यूमा 10वटा सदस्य भनेको number of P intersection Q भनेको 10, 10। अनि यस्तो हो भने समूह क्यूमा जम्मा कति सदस्य छन् भनेको नम्बर अफ क्यू सोधेको हामीलाई। यहाँनिर क्यूमा जम्मा कति सदस्य छन् भनेको नम्बर अफ क्यू सोधेको, यो पत्ता लगाउनु पर्ने हो हामीले। ल, यहाँनिर के भन्यो त्यो लेखौँ। सुरुमा चाहिँ हामीलाई चाहिँ के भनेको छ, पीमा 40वटा भनेको नम्बर अफ पी भनेको कति भयो? 40 भयो है। अनि पी युनियन क्यूमा 60वटा भनेको number of P union Q equal to 60, यो भयो। यहाँनिर सारे मैले। त्यस्तै P union Q, P intersection क्यूमा 10वटा भनेको number of P intersection Q बराबर 10। यसो हो भने समूह क्यूमा जम्मा कति सदस्य छन् पत्ता लगाउनुहोस् भनेको हामीलाई के दियो त? नम्बर अफ क्यू भन्ने क्वेसन दियो। नम्बर अफ क्यू भनेको कति यो भने हो। ल, अब हामीले चाहिँ नम्बर अफ क्यू निकाल्ने। नम्बर अफ क्यू कसरी निकाल्ने त भन्दाखेरि यहाँनिर सबभन्दा ठुलो कुन छ हेर्नुहोस् है। यहाँनिर हामीलाई युनियन दियो, number of P union Q दियो भनेपछि हामीलाई पी युनियन क्यूको सूत्र थाहा छ भनेपछि यही सूत्र लगाउने, यहाँनिर सल्भ हुन्छ। हेर्नुहोस् यहाँनिर नम्बर अफ you दिएन, माथिको जस्तो हेर्नुहोस्, माथिको जस्तो नम्बर अफ you दिएन। यहाँनिर माथि हेर्नुहोस् नम्बर अफ you यहाँनिर सोधेको थियो है, त्यही भएर नम्बर अफ युको फर्मुला लगाएको थिएँ। अब यहाँनिर छ नम्बर अफ you त सोध्या पनि छैन है, सोध्या पनि छैन, प्लस दिएको पनि छैन नम्बर अफ you भने यति भनेर। त्यस्तो केसमा के गर्ने त, नम्बर अफ you P union Q दिया छ नि त, यसको फर्मुला लगाउने। नम्बर अफ पी युनियन क्यूको फर्मुला लगाउने यो सूत्र यो क्वेसनमा मजाले बन्छ। हेर्नुहोस् अब के गरौँ, फर्मुला लगाउँ। अब नम्बर अफ पी युनियन क्यूको फर्मुला लगाउँ भनेको नम्बर अफ ए युनियन बीको फर्मुला लगाउँ। नम्बर अफ ए युनियन बीको फर्मुला के हुन्छ हजुरलाई थाहा छ? अवश्य थाहा छ। Number of A plus number of B minus number of A intersection B हुन्छ हो। अब यहाँ चाहिँ नि सेम गर्ने, number of A plus number of बीको ठाउँमा number of P plus number of Q राख्ने। सुरुमा यसलाई यसै बुझ्नुहोस्, number of A union B हो भनेर बुझ्नुहोस् के, ए भने पी हो, बी भने क्यू हो। अब यसको फर्मुला के हुन्छ त, नम्बर अफ ए हुन्छ भनेको नम्बर अफ, अब ए नलेख्ने कि ए को ठाउँमा पी छ भने नम्बर अफ पी लेख्ने, नम्बर अफ पी प्लस अब नम्बर अफ ए हो यो, number of A plus number of B लेख्ने हो अब, हो नि त। नम्बर अफ बी हो। यहाँनिर अब बी को ठाउँमा कुन लेख्ने त? क्यू है। यसलाई चाहिँ ए बुझ्नुहोस्, यसलाई चाहिँ बी बुझ्नुहोस् है। ए को ठाउँमा पी लेख्ने, बी को ठाउँमा क्यू लेख्ने। सूत्रमा के हुन्थ्यो? Number of A plus number of B हुन्थ्यो। नम्बर अफ ए भनेको कुन छ? पी छ, त्यही भएर पी लेख्यौँ, प्लस नम्बर अफ बी हो। नम्बर अफ के हो? बी हो। बी को ठाउँमा कुन छ? क्यू छ, त्यही भएर यसको ठाउँमा के लेखौँ? क्यू लेखौँ। Number of P plus number of Q minus number of A intersection B हुन्छ हो। Number of A intersection B हुन्छ भनेको ए भनेको पी छ, क्यू बी भनेको क्यू छ भनेपछि number of A intersection B भनेको पी इन्टरसेक्सन क्यू है। यो लेखेँ। अब के होइन, भ्यालुहरू राख्ने, सल्भ गर्ने। ल हेर्नुहोस्, number of P union Q भनेको कति दिएछ? दिएछ कि छैन त? छ। हेर्नुहोस् यहाँनिर number of P union Q भने 60 छ भनेको यसको ठाउँमा कति राख्ने? यहाँनिर 60 राख्ने, 60 भयो equal to number of P, number of P भने पनि दिएको छ 40, यसको ठाउँमा कति लेख्ने? 40 लेख्ने, प्लसको plus number of Q, number of Q त थाहा छैन भनेको नम्बर अफ क्यू नै लेख्ने, माइनस छ माइनस सार्नुहोस्, अनि number of P intersection Q, number of P intersection Q, number of P intersection Q भने 10 दिएछ भनेको यसको ठाउँमा कति लेख्ने? 10 लेख्ने। ल हामीलाई कुन चाहिने हो? नम्बर अफ क्यू चाहिने हो भनेको यसको पनि काम छैन, यसको पनि काम छैन। अब सुरुमा के गरौँ? माइनस गरौँ अनि बराबरको पल्लो साइडमा लगाउँला। पहिला यहाँनिर 60 छ, 60 लेखौँ, इक्वल टु भयो। हेर्नुहोस् अब 40मा माइनस गर्ने है, 40मा माइनस गर्ने 10लाई, 40मा माइनस गर्ने 10लाई कति हुन्छ त? 40मा 10 घटायो भने कति त? 30, 40मा 10 घटायो भने 30, प्लस छ प्लस लेख्नुहोस्, नम्बर अफ क्यू छ नम्बर अफ क्यू लेख्नुहोस्। अब यो हामीलाई नम्बर अफ क्यू सोध्यो भनेको 30को के काम? 30लाई पनि पल्लो साइडमा पठाउँ, बराबरको पल्लो साइडमा पठाउँ भनेको अब 30को चिन्ह के छ त? बराबरको पल्लो साइडमा जाँदाखेरि त चिन्ह चेन्ज हुन्छ भनेको चिन्ह के होला त यसको? भनेको 30को चिन्ह के हुन्छ भन्दाखेरि अगाडिपट्टि हेर्ने, अगाडिपट्टि केही पनि छैन भने यो प्लस हो, प्लस 30 हो। यो प्लस 30ले बराबरको ओल्लो साइडमा अर्को साइडमा लग्यो भने कहाँ जान्छ त? माइनस 30 भएर जान्छ है, माइनसमा जान्छ भनेको यो प्लस 30 यतापट्टि आएर माइनस 30 हुन्छ। यो इक्वल टूको चिन्ह यहाँनिर इक्वल टू नै लेख्ने। अब यो प्लस नम्बर अफ क्यू छ, यसलाई चाहिँ नर्मली नम्बर अफ क्यू लेख्ने, प्लस लेख्दा पनि केही फरक पर्दैन, लेख्दा नै हुन्छ। नर्मली यहाँनिर केही पनि लेखाएको छैन भने यो प्लसै हो भनेर बुझिन्छ। ल 60मा 30 घटाउँदाखेरि कति हुन्छ त? 60मा 30 घटाउँदाखेरि कति हुन्छ? 30 नै हुन्छ, बराबर 30 है। अनि यहाँनिर नम्बर अफ क्यू भयो भनेको देयरफोर नम्बर अफ क्यू भनेको कति आयो त? 30 भयो। नम्बर अफ क्यू रहेछ कति रहेछ त? 30 रहेछ। अब क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 को कमा जे छ नि त, राम्ररी हेर्नु होला है। यो क्वेसन नम्बर 4 को कमा जे पनि म भन्छु, यो क्वेसन नम्बर 4 को कमा जे पनि भन्छु म, त्यो सबै यो हेर्नुहोस् है, खमा पनि त्यही क्वेसनहरू छ, सेम छ, गमा पनि त्यही छ। भनेको क्वेसन नम्बर मैले क्वेसन नम्बर 4 को म क बताउँछु, क्वेसन नम्बर 4 को म क बताउँछु, हजुरले चाहिँ ख पनि गर्ने ग पनि गर्ने, त्यो हजुरको होमवर्क भयो आजको लागि। यो चाहिँ के भयो? ख र ग के भयो? होमवर्क भयो। सेम 4 नम्बरको क को जस्तै गरेर हो, केही पनि फरक छैन तिनीहरू क्वेसनहरूमा। यहाँनिर चाहिँ 4 को कमा के भनेको छ त्यसलाई चाहिँ राम्ररी हजुरहरूले चाहिँ बुझ्नुहोस्, म यहाँ बताउँछु। ल हेर्नुहोस्, कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र अनि र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्। 180 जना कुनै विद्यालय रहेछ, त्यसमा 180 जनालाई सोधियो कसले के के मन पराउँछ भनेर, त्यो मध्ये 45 जनाले नेपाली मात्र मन पराउँछन् क्या, अरू मन पराउँदै पराउँदैनन्। 45 जनाले नेपाली मात्र मन पराउँछन् 180 जना मध्ये, अनि 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्। 45ले नेपाली मात्र, 60 जनाले अङ्ग्रेजी मात्र, अनि 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। 15 जना यस्ता रहेछन्, न नेपाली मन पराउँछन् न यहाँनिर चाहिँ के अङ्ग्रेजी मन पराउँछन्। अनि त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अब यहाँनिर प्रश्नहरू सोधिएको छ, त्यसको उत्तर दिने। सुरुमा के क्वेसन सोधिएको छ, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। यो जो कुराहरू दिएको छ यसलाई सुरुमा भेनचित्रमा देखाऊ भनेको छ। अनि दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब दुइटै विषयलाई मन पराउने कतिजना छन्, इङ्ग्लिस पनि मन पराउने, नेपाली मन पराउने, दुइटै मन पराउने विद्यार्थीहरू कति रहेछन् त, तिनीहरूको सङ्ख्या पनि पत्ता लगाउने। गमा के भन्यो, कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउने पनि यहाँनिर भनेको छ। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने? ल, अब म यहाँनिर के के भनेको छ त्यसलाई चाहिँ लेखौँ। ल, सुरुमा के भनेको छ, कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार अब भनेको जम्मा कतिजना रहेछन् त? 180 रहेछन्। भनेको यहाँनिर के गर्ने? ल हेर्नुहोस् है, नम्बर अफ you भने कति रहेछ त? भनेको नम्बर अफ you भनेको जम्मा विद्यार्थीहरू 180 जना रहेछ, ठिक छ। अनि 45 जनाले नेपाली मात्र अनि 80 जनाले अङ्ग्रेजी मात्र भनेको छ। न अब यहाँनिर चाहिँ हामीलाई केही भनेको छैन क्या, नेपालीलाई के मान्ने अङ्ग्रेजीलाई के मान्ने भनेर केही पनि भनेको छैन। अब हामीले जे पनि मान्दा हुन्छ, नर्मली हामीले जे पनि दुईवटा समूहहरूको नाम दिने हो कि यहाँनिर, जस्तै यहाँनिर पिक्यू भनेको थियो नि त, हेर्नुहोस् है, यहाँनिर जस्तै पिक्यू भनेको थियो त्यस्तै यहाँ पनि नाम दिने हो, नाम दिन त अब जे पनि नाम दिँदा हुन्छ है। नेपालीको लागि एन, अङ्ग्रेजीको लागि ई भन्दा पनि हुन्छ, अब तर एबी भन्दा पनि हुन्छ है। नेपालीलाई एले सङ्केत गर्दा अनि चाहिँ अङ्ग्रेजीलाई बीले सङ्केत गरेर गर्दा पनि हुन्छ। हजुरले चाहिँ अब यहाँनिर चाहिँ अहिलेको लागि म नेपालीको लागि एन प्रयोग गर्छु, अङ्ग्रेजी समूहको लागि ई प्रयोग गर्छु। ल, अब म यहाँनिर के भन्छु भन्दाखेरि हजुरले चाहिँ लेख्नु होला, म अहिले यहाँनिर चाहिँ भनिदिन्छु। अब यहाँनिर चाहिँ मानौँ के, मानौँ नेपाली मन पराउने विद्यार्थीको समूहलाई हजुरले चाहिँ कापीमा नोट गर्नुहोला, म यहाँ चाहिँ लेख्दिनँ किनकि भिडियो लामो हुन्छ, त्यही भएर चाहिँ हजुरले चाहिँ कापीमा नोट गर्नुहोला भिडियोलाई चाहिँ, यो मैले भनेको भोइसलाई चाहिँ सुनेर। मानौँ नेपाली मन पराउने विद्यार्थीको समूहलाई एनले र अङ्ग्रेजी मन पराउने विद्यार्थीको समूहलाई ईले सङ्केत गर्दा गरौँ, जे लेख्नुहुन्छ लेख्नुहोला, ईले सङ्केत गरौँ अथवा ईले सङ्केत गर्दा भनेर लेख्दा पनि हुन्छ, जे लेख्नुहोस् लेख्नुहोस्। अब है, अब यहाँनिर चाहिँ मैले के भने त, नेपाली मन पराउने विद्यार्थीको समूहलाई एनले सङ्केत गरौँ अनि चाहिँ अङ्ग्रेजी मन पराउने विद्यार्थीको समूहलाई केले सङ्केत गरौँ, ईले सङ्केत गरौँ। भनेको नेपाली कतिजनाले मन पराउँछन् हेर्नुहोस् है, नेपाली मात्र मन पराउने भनेको वानली के, only number of only Nepali, Nepali मात्र मन पराउने 45 जना। यसलाई कसरी लेख्ने त, यसलाई कसरी लेख्ने, नम्बर अफ वान, है बिग्रियो, number of only Nepali, number of only Nepali कतिजना छन् त, number of only N, number of only N 45 जना थिए नि त, 45 जना, नम्बर अफ ओन्ली एन कति भयो, 45 जना भयो। त्यस्तै 60 जनाले अङ्ग्रेजी मात्र भनेको इङ्ग्लिस मात्र मन पराउँछन् भनेको number of only English E, number of only E कति भयो त, 60 जना। हजुरले चाहिँ त्यो भोइस भनेको थियो नि त मैले, यो मान्ने ऊ मान्ने भनेर त्यो लेख्नुपर्छ है, लेख्नु होला माथि चाहिँ, माथि टपमा लेख्दा पनि हुन्छ, नत्र यहाँनिर लेख्दा पनि हुन्छ। यो लेख्नुभन्दा पहिला लेख्नु पऱ्यो, नम्बर अफ ओन्ली एन लेख्नुभन्दा सुरुमा लेख्नु पऱ्यो है। यहाँ लेख्दा पनि हुन्छ, यहाँनिर लेख्दा पनि हुन्छ, यो लाइनमा लेखेर यहाँनिर तल सार्दा पनि हुन्छ। तर यो नम्बर अफ सङ्केतहरू दिनुभन्दा पहिला दिनु पऱ्यो क्या। यो एन ई जे पनि मान्नुहुन्छ हजुरले चाहिँ एनई मान्नुपर्छ भन्ने जरुरी छैन, एबिसिडी जे पनि मान्न सक्नुहुन्छ हजुरको सजिलोको लागि, जे सजिलो हुन्छ त्यो मान्ने, दुईवटा सङ्केतहरू दिने समूहहरूको है। मैले चाहिँ यहाँनिर चाहिँ नेपालीलाई एनले सङ्केत गरेँ, नेपाली मन पराउने समूहलाई, अनि अङ्ग्रेजी मन पराउने विद्यार्थीको समूहलाई ईले सङ्केत गरेँ, सजिलो होस् भनेर। ल, यो नम्बर अफ ओन्ली कति थिए, 60 जना। यो 60 जना कस्ता भए त, इङ्ग्लिसलाई मात्र मन पराउने, ओन्ली इङ्ग्लिसवाला के, इङ्ग्लिस चाहियो मलाई बस इङ्ग्लिस भन्नेवाला। अनि तर 45 15 जना यस्ता रहेछन् जुनले के रहेछ त, कुनै पनि विषय मन पराउँदैनन्। भनेको यो दुईवटा मध्ये कुनै पनि विषय मन नपराउने के, न इङ्ग्लिस मन पराउने न नेपाली मन पराउने। भनेको यसलाई कसरी लेख्ने त, मन नपराउने भनेको यिनीहरूमा नपर्ने के, नम्बर अफ एन युनियन ईमा नपर्ने, नपर्ने भनेको कम्प्लिमेन्ट, भनेको नम्बर अफ एम युनियन ईको होल कम्प्लिमेन्ट। यो भनेको कतिजना रहेछन् त, 15 जना रहेछ। यसो हो भने तल यसका आधारमा चाहिँ हामीलाई के भनेको छ, माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर भनेको छ। अब भेन चित्रमा प्रस्तुत गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यहाँनिर हेर्नुहोस्, हामीलाई चाहिँ के के कुराहरू दियो, यु दियो, एन दियो, number of only N, number of only E पनि दियो, नम्बर अफ एन युनियन ईको कम्प्लिमेन्ट पनि दियो। तर यहाँनिर चाहिँ साझा दिएको छैनन् क्या, कतिजनाले मन पराउने भन्ने दिएको छैन। त्यसको लागि यहाँनिर चाहिँ लेखौँ नम्बर अफ हामीलाई के भनौँ, एन इन्टरसेक्सन ई चाहिँ दिएको छैन, यसलाई चाहिँ अहिलेको लागि वाट भनौँ है। यति कुराहरू भेन चित्रमा हुनुपर्छ नि त, यो मैले लेखेँ। अब भेन चित्रमा प्रस्तुत गरौँ। क नम्बरमा के भयो त, भेन चित्रमा के गरौँ, प्रस्तुत गरौँ। ल, भेन चित्रमा प्रस्तुत गर्दा भेन चित्रमा के गरौँ? प्रस्तुत गरौँ यो डाटाहरूलाई। ल, सुरुमा भेन चित्र बनाउने। म सानै भेन चित्र बनाइरहेको छु। ल, यसलाई चाहिँ एन भनौँ, यसलाई चाहिँ ई भनौँ। सुरुमा हामीले चाहिँ यो ठाउँ फिल गर्नुपर्छ, यो वाला ठाउँ। यो वाला ठाउँ भनेको कस्तो ठाउँ त? एन र ई को साझा सदस्यहरूको ठाउँ हो, साझा इन्टरसेक्सनवाला ठाउँ यो ठाउँ भने। अब इन्टरसेक्सन भने त हामीलाई थाहै छैन, भनेको यसलाई यही लेखेँ, नम्बर अफ एन इन्टरसेक्सन ई नै लेखौँ, थाहा छैन नि त, थाहा छैन भने यही लेखौँ, नम्बर अफ यो एन हो है, एन इन्टरसेक्सन ई भयो। अनि यहाँनिर चाहिँ यो ठाउँ भनेको कस्तो ठाउँ त? एनको मात्र, नेपालीको मात्र, नेपालीको मात्र कति छन्? 45। भनेमा यहाँनिर कति भर्ने त? 45 नै भर्ने। त्यस्तै यो ठाउँ भनेको कस्तो ठाउँ? यो वाला ठाउँ है, जुन ठाउँमा के भइरहेको छैन, यो वाला ठाउँ कस्तो ठाउँ? ई को मात्र। हामीले अघिल्लो भिडियोमा छलफल गरिसक्यौँ यो सबै कुराहरू। यो ठाउँ कस्तो ठाउँ हो, कुन ठाउँलाई के भनिन्छ, यो ठाउँ भनेको कस्तो ठाउँ रहेछ? ई को मात्र। यो ठाउँ भनेको कस्तो ठाउँ? ई को मात्र रहेछ। ई को मात्र हेर्नुहोस् त, ई को मात्र, ई को ई वानली क्या, वानली ई को ठाउँ, वानली ई को ठाउँ भनेको यो कति रहेछ त? 60 रहेछ। वानली ई भनेको कति छ? 60 छ। भनेको यो ठाउँमा कति भर्ने? 60 भर्ने। अब यो बाहिरको ठाउँ बचिएको छ, बाहिर भने कम्प्लिमेन्ट, कम्प्लिमेन्ट हामीलाई दिएको छ 15, भनेको यहाँनिर चाहिँ कति भर्ने? 15 भर्ने। ल, भेन चित्रमा प्रस्तुत भयो हजुरको, यहाँबाट आउने मार्क्सहरू आयो है। यो चाहिँ क न रहेछ, आर अ रहेछ, अ लेखौँ है, क त माथि आइसक्यो। त्यस्तै अब आको भरौँ। आमा के भनेको थियो त हामीलाई भन्दाखेरि, आमा के भनेको थियो हेर्नुहोस्, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। दुइटै विषयलाई मन पराउने भनेको इन्टरसेक्सन भनेको यो ठाउँ पत्ता लगाउने, हामीलाई इन्टरसेक्सन पत्ता लगाउने भने हो। अब यहाँनिर चाहिँ इन्टरसेक्सन पत्ता लगाउनको लागि सबभन्दा ठुलो के दिएको छ त्यसलाई हेर्ने। यहाँ हेर्नुहोस् है, युनियन दिएको छ नि त, युनियन कति दियो? 180 जना दियो। नम्बर अफ you कति दियो? 180 दियो। भनेपछि नम्बर अफ you दिएको छ भने युकै फर्मुला लगाउने मजाले भन्छ। ल, अब के गरौँ त? अब नम्बर अफ युको फर्मुला लगाउँ। नम्बर अफ युको फर्मुला भनेको यो भेन चित्रबाट बनाउँला है। यहाँ हेर्नुहोस्, यो चाहिँ हजुरलाई चाहिँ फर्मुला याद छैन, तर भेन चित्र बनाउन आउँछ। भेन चित्रबाट हजुरले चाहिँ अब यहाँनिर चाहिँ फर्मुलाहरू मजाले क्रिएट गर्न सक्नुहुन्छ, फर्मुलाहरू यहाँनिर मजाले बनाउन सक्नुहुन्छ। ल, यहाँ हेर्नुहोस्, हामीलाई के निकाल्ने हो? Number of U. Number of U, U भनेको के त? यो पुरै, यो भनेको यो पुरै, यो पुरै भनेको यहाँ के के कुराहरू छ त हेर्नुहोस् है। जस्तै यो ठाउँ छ, यो ठाउँलाई चाहिँ के भनिन्छ त? यो ठाउँलाई के भनिन्छ? यो ठाउँ भनेको कस्तो ठाउँ? यो ठाउँ कस्तो ठाउँ? एनको मात्र ठाउँ, एनको मात्र। यो ठाउँ कस्तो? एनको मात्र। एनको मात्रालाई हामी कसरी लेख्छौँ त? नम्बर अफ वानली एन भन्छौँ, एनको मात्र। त्यस्तै यो ठाउँ कस्तो ठाउँ? यो ठाउँ पनि भन्न सक्छौँ है। यो ठाउँ कस्तो ठाउँ हो? यो ठाउँ यहाँनिर लेखेकै छ, साझा ठाउँ हो। Number of N intersection E हो। यसलाई चाहिँ यसमा जोडौँ है, number of N intersection E भयो। त्यस्तै यो वाला ठाउँ पनि छ। यो ठाउँ कस्तो ठाउँ त? ई को मात्र ठाउँ। यो ठाउँ कस्तो? यो 60 वाला त्यहाँनिर लेखेको छ नि त, यो ठाउँ, यो ठाउँलाई कस्तो ठाउँ भनिन्छ त? यो ठाउँ भने कस्तो ठाउँ? यो ठाउँ ई को मात्र, ई को मात्र भने यसलाई पनि जोडौँ, प्लस गरौँ, number of only E, only E भनेको ई को मात्र। त्यसै यो बाहिर पनि ठाउँ छ, यो 15 लेखाएको छ जुन ठाउँमा हामीले यो बाहिरको ठाउँ, यो दुईवटा यो समूहहरू बाहेक अरू बाहिरको ठाउँ, यो ठाउँलाई कस्तो ठाउँ भनिन्छ? साझा बाहेकको ठाउँ है, भनेको यो साझा भनिरहेको छौँ, यिनीहरूमा नपर्ने, सरी है, साझा बाहेक होइन, यो नम्बर अफ ई र एनमा नपर्नेवाला ठाउँ के, यो ठाउँ कम्प्लिमेन्टवाला ठाउँ। यो ठाउँ भनेको कस्तो ठाउँ? कम्प्लिमेन्टवाला ठाउँ भनेको यसलाई के भनिन्छ? नम्बर अफ एन युनियन ई को कम्प्लिमेन्ट भनिन्छ। हजुरले चाहिँ फर्मुला आउँछ भने डाइरेक्ट लेख्दा पनि हुन्छ, फर्मुला आउँदैन भने के गर्ने त? फर्मुला आउँदैन भने के गर्ने? यहाँ हेर्नुहोस् है, म फेरि बताउँछु, यहाँनिर बुझ्नु भएन भने फेरि बताउँछु। यो कसरी बनाएँ मैले भन्दाखेरि हेर्नुहोस् है, यो निकाल्नु छ, यो भनेको यो पुरै बक्स, यो पुरै बक्स बुझ्नुहोस्, यो पुरै बक्समा कसरी निकाल्ने त, पुरै बक्सलाई कसरी सल्भ गर्ने त भन्दाखेरि यहाँ पुरै बक्स निकाल्नु छ भने पुरै बक्समा के के कुराहरू छ त्यो ध्यान दिनु पर्यो। हेर्नुहोस् है, कतिवटा ठाउँ छ त? एउटा ठाउँ, दुईवटा ठाउँ, तिनवटा ठाउँ, यो बाहिरको चारवटा ठाउँ भनेको कति ठाउँ रहेछ? चारवटा ठाउँ रहेछ। भनेको त यहाँ चारवटा ठाउँ त लेख्नु पर्यो, 1 2 3 4। यो ठाउँलाई के भनिन्छ? Number of only an. यो ठाउँलाई के भनिन्छ? Number of N intersection E. यो ठाउँलाई के भनिन्छ? नम्बर अफ ओन्ली ई। अनि यो ठाउँलाई, यो बाहिरको ठाउँलाई के भनिन्छ? नम्बर अफ एन युनियन ई को होल कम्प्लिमेन्ट भनिन्छ। यो चारवटालाई के गर्नु पर्यो? प्लस गर्नु पर्यो, जसले गर्दाखेरि के आउँछ? नम्बर अफ you आउँछ।
ल हेर्नुहोस्, नम्बर अफ ओन्ली एन कति रहेछ यो हेर्नुहोस् है, 45 छ, 45 लेख्ने, प्लस छ प्लस लेख्ने, number of N intersection E, number of N intersection E थाहा छ त? थाहा छैन। Number of N intersection E नै लेख्ने यसलाई चाहिँ। त्यस्तै प्लस छ प्लस गरौँ, number of only E, number of only E भनेको 60, 60 दिएको छ नि त, 60 लेखौँ। यसको ठाउँमा कति लेखेँ? 60, प्लस छ प्लस लेख्ने। अब हामीलाई नम्बर अफ एन युनियन ई को कम्प्लिमेन्ट भनेको एन युनियन ईमा कम्प्लिमेन्ट भनेको नपर्ने, नम्बर अफ एन युनियन ईमा नपर्ने कतिजना छ त? 15 जना छ भने यहाँनिर 15 लेखौँ। अनि यहाँनिर हेर्नुहोस्, नम्बर अफ you पनि दिएको छ हामीलाई। नम्बर अफ you भनेको कति दिएको छ हेर्नुहोस् है, नम्बर अफ you भनेको 180 रहेछ, भनेको नम्बर अफ युको ठाउँमा कति राख्ने? 180 राख्ने। अब हामीले के गरौँ त? अब जोडौँ। ल यहाँनिर चाहिँ 180 को 180 लेखौँ, बराबरको बराबर भइसक्यो। अब हेर्नुहोस् है, मैले चाहिँ यहाँ यसरी जोडिरहेको छु अहिले। 45मा 15 जोडौँ 60 भयो, 45मा प्लस गरौँ 15लाई 60 भयो, 60मा यो 60 जोडौँ, 60मा 60 जोड्दाखेरि 120 भयो, प्लसको plus number of N intersection E भयो। ठिक छ, हेर्नुहोस् है, यो हजुरले क्यालकुलेटरमा हान्नु पनि सक्नुहुन्छ, नर्मल छ। 45मा 15 जोडौँ, 45मा 15 जोडौँ 60 हुन्छ, 60मा यो 60 जोडौँ 180, 180 भन्दा 120 हुन्छ, 60 60 120। अनि यसलाई मैले यहाँनिर लेखेँ, अनि प्लसको plus number of N intersection E छ, यसलाई चाहिँ मैले number of N intersection E यहाँनिर लेखेँ। अब यहाँनिर 180 को मैले 180 सारे, 180 सारे। अब हामीलाई यो चाहिने हो, यो चाहिने हो भने यसको के काम भनेपछि यसलाई उतापट्टि लगाउँ। ल यहाँनिर के गर्ने त? नम्बर अफ यो यसलाई निकाल्नको लागि यसलाई चाहिँ उतापट्टि भेज्ने। अब यहाँनिर हेर्नुहोस्, 120 को चिन्ह के छ त? प्लस छ, अगाडिपट्टि केही पनि चिन्ह छैन भने प्लस हुन्छ, भनेको 120 उतापट्टि यतापट्टि बराबरको पल्लो साइडमा गयो भने माइनस, यहाँ प्लस छ भने यहाँ कस्तो हुन्छ त? माइनस हुन्छ, चिन्ह परिवर्तन हुन्छ। 120 भयो भनेको 180 को 180, यो 120 यतापट्टि गएर माइनस 120 भयो। अब बराबरको बराबर लेख्ने, अनि यो वाला यहाँनिर बच्यो number of N intersection E यहाँनिर बच्यो। अब 180मा 120लाई घटाउँ कति हुन्छ त? 60 हुन्छ। 60 बराबर number of N intersection E, यसलाई चाहिँ यहाँनिर सारे। अब हामीलाई यो चाहियो, यसको आन्सर त आयो, कति रहेछ त? 60 रहेछ। भनेपछि यहाँनिर के गर्ने अब? Therefore number of N intersection E equal to 60, यति भयो। ल अब हामीले चाहिँ के निकाल्यौँ? Number of N intersection E निकाल्यौँ, यो कति रहेछ त? 60 रहेछ। अब हामीलाई अर्को क्वेसन के सोधेको थियो भन्दाखेरि कम्तीमा एउटालाई मन पराउने विद्यार्थीको सङ्ख्या निकाल भनेको थियो। हामीलाई भनेको एटलिस्ट वानवाला चाहिँ हामीले चाहिँ निकाल भन्यो। अ आ ईमा चाहिँ हामीलाई के भन्यो त? एटलिस्ट वानवाला भन्यो। अब एटलिस्ट वान भनेर कसरी निकाल्ने त? हामीले चाहिँ अघिल्लो भिडियोमा पनि भनिसकेँ, एटलिस्ट वान भनेको एउटामा मात्र भन्यो भने चाहिँ हामीले चाहिँ नम्बर अफ कम्तीमा एउटा भन्यो भने नम्बर अफ ए युनियन बीलाई चाहिँ के गर्ने? निकाल्ने। कम्तीमा एउटा भन्यो भने के गर्ने? नम्बर अफ ए युनियन बीलाई निकाल्ने। हेर्नुहोस्, क्वेसन यहाँनिर छ, कम्तीमा पनि एक विषय मन पराउने भनेको छ यहाँनिर ई नम्बरमा। यो भनेको के हो भन्दाखेरि के निकाल भनेको यस्तो कम्तीमा एउटा भन्यो भने के गर्ने? Number of A union B निकाल भनेको। अब ए को ठाउँमा हामीले चाहिँ के लेखिरहेका छौँ? एन लेखिरहेका छौँ, बी को ठाउँमा चाहिँ ई लेखिरहेका छौँ। भनेपछि यहाँनिर यस्तो के लेखौँ? Number of N union E निकालौँ। कम्तीमा पनि एउटा भन्छ है, कम्तीमा पनि एक विषय मन पराउने, कम्तीमा पनि एउटा समूहमा पनि जे पनि भन्छ भनेपछि त्यहाँनिर चाहिँ के निकाल्ने त? यहाँ number of N union E, यहाँनिर चाहिँ एन र ई समूह छ, त्यही भएर एन युनियन ई भयो। ए र बी भएको भएपछि ए युनियन बी हुन्थ्यो, जुन दुईवटा समूह छ त्यसको युनियन निकाल भनेको, यति बुझ्नुहोस्। ल यसको फर्मुला के हुन्छ? अब फर्मुला राख्ने हो, यसको फर्मुला के होला त? नम्बर अफ एन है, अथवा यस्तो भन्दा पनि हुन्छ। यहाँनिर हेर्नुहोस् है, हामीले चाहिँ यहाँनिर चाहिँ वानलीवाला दिएको छ नि त, वानलीवाला दिएको छ भनेपछि यहाँनिर चाहिँ वानलीवाला फर्मुला लगाउँ। यसको फर्मुला के भयो? वानलीवाला formula number of only E English है, नेपाली लेख्दा पनि हुन्छ, मैले इङ्ग्लिस लेखेँ सुरुमा, केही छैन। ल number of only E plus number of only N plus number of E intersection N भयो। ल यो मैले यहाँनिर चाहिँ लेखेँ भनेको। अब यहाँ हेर्नुहोस् है, म भेन्चरमा पनि बुझाउँछु।
एन युनियन ई भनेको एन र युमा भएका सबै, हेर्नुहोस् एन र ईमा भएका सबै। हेर्नुहोस् एन युनियन ई भनेको थियो नि त, त्यस्तो के त्यो भनेको के हो भन्दाखेरि एन र ईका घेराभित्र भएका सबै, एन र ईका घेराभित्रहरूभित्र के के कुराहरू छन् हेर्नुहोस्, एउटा यो वाला ठाउँ छ, एउटा यो वाला ठाउँ, एउटा यो वाला, यो तिनवटा ठाउँ छ नि त, यो तिनवटै ठाउँलाई जोडिदिने। एन युनियन ई निकाल भन्यो भने यो तिनवटै ठाउँलाई जोडिदिने। जस्तै यु निकाल भनेको थियो, यु निकाल भन्यो भने 4 1 1 2 3 4, यो चारवटै ठाउँलाई जोड्ने है। जस्तै ई निकाल भन्यो, ई निकाल भन्यो भने ईको घेराभित्र के के छ हेर्ने, ईको घेराभित्र एउटा ठाउँ दुईवटा ठाउँ छ भने यो दुईवटालाई जोड्ने। एन निकाल भन्यो भने एनको घेराहरूभित्र हेर्ने, एक दुईवटा ठाउँ भने यो र योलाई जोड्ने। त्यस्तै हामीलाई चाहिँ के निकाल भन्यो, एन युनियन ई निकाल भन्यो। कम्तीमा एक विषय, कम्तीमा पनि एक विषय मन पराउने भनेको थियो, त्यो भनेको एन युनियन ई, त्यसलाई निकाल भन्यो भने के गर्ने त भन्दाखेरि एन र ई को घेराभित्र भएका सबलाई हेर्ने। के त कतिवटा ठाउँ छ हेर्नुहोस्, एउटा ठाउँ, दुईवटा ठाउँ, तिनवटा ठाउँ। यो ठाउँ कस्तो ठाउँ, एनको मात्र। यो ठाउँ कस्तो, number of N intersection E भनेको साझा ठाउँ। यो ठाउँ कस्तो, ई को मात्र ठाउँ। ल हजुरले चाहिँ यहाँ अब लेख्नु पर्यो, भ्यालुहरू पुट गर्नु पर्यो। ल म उतापट्टि लेख्दैन, यहाँनिर लेख्छु किनकि यहाँनिर चाहिँ राम्ररी देखिन्छ भने। नम्बर अफ ओन्ली ई कति छ त, नम्बर अफ ओन्ली ई कति छ हेर्नुहोस्, नम्बर अफ ओन्ली ई भनेको 60 छ। यहाँनिर कति लेख्ने त, यहाँनिर कति लेख्ने, 60 लेख्ने। प्लस छ, प्लस हाल्नुहोस्। Number of only N, number of only N कति छ त, ओन्ली एन भनेको 45 छ। यो ठाउँ भनेको ओन्ली एन हो, भनेको एनको मात्र हो। यो ठाउँ कति छ, 45 छ, भनेको 45 वटा विद्यार्थीहरूले मन पराउँछन् क्या नेपालीलाई मात्र, भनेको 45 लेख्ने। फेरि प्लस छ, प्लस लेख्नुहोस्। Number of E intersection N छ, ई इन्टरसेक्सन एन भनेको ई र एनको साझा। यो छ यहाँनिर कति हो, यो कति हो हामीले तल निकालेका छौँ। यहाँ हेर्नुहोस्, number of N intersection E अथवा ई इन्टरसेक्सन एन जे भन्दा पनि हुन्छ। यहाँनिर कति भयो त, 60 भयो, भनेको यो कति रहेछ, 60 रहेछ। ल यो तिनवटैले जोडौँ है। ल 60 प्लस 60 120, 120 प्लस 45 भनेको 165 भनेको 60 60 120, 120मा 45 जोड्ने हो भनेपछि कति होला त, 120, 130, 140, 150, 160 अनि 5 जोडौँ 165। ल यतिजना रहेछ, यतिजना। ल यति यहाँनिर यहाँ पनि जना लेख्छौँ। ल यति यहाँ पनि जना भनेको यो पनि निकाल्ने भनेको कम्तीमा पनि एक विषय मन पराउने भनेको 165 जनाहरू रहेछन्। ल यहाँनिर चाहिँ हामीले चाहिँ 4 नम्बर क्वेसनलाई फिनिस गऱ्यौँ। केही छैन, सजिलो छ क्वेसनहरू, अप्ठ्यारो छैन। हामीले चाहिँ सबै क्वेसनहरू अब 4 नम्बर क्वेसनभित्र रहेका ख ग भनेको क त हामीले गरिसक्यौँ, खमा गमा सबमा यही तरिका अपनाउने, सबमा यही, केही फरक छैन, यही तरिका अपनाउने अनि सल्भ गर्ने। मजाले चाहिँ भिडियोलाई चाहिँ रिपिट गरी रिपिट गरी हेर्नुहोस्। यदि बुझ्नु भएन भने स्पिड धेरै भयो भने स्पिड स्लो गर्नुहोस्, स्पिड स्लो भयो भने स्पिड बढाउनुहोस्। त्यहाँ फिचरहरू युट्युबमा हजुरले पाउनुहुनेछ, अब त्यो फिचरहरूको युज गर्नुहोस् अनि रिपिट गरेर हेर्दा पनि हुन्छ। यदि कहीँनिर बुझ्नु भएन भने फेरि हेर्नुहोस्, अवश्य बुझ्नुहुन्छ। अब आजको लागि चाहिँ यति नै गरौँ। अब हजुरले चाहिँ अहिलेसम्म हेर्दै राख्नु भएको छ भनेपछि चाहिँ लाइक गरिदिनु होला अनि आफ्नो साथीहरूमाझ यो भिडियोलाई चाहिँ अवश्य सेयर गरिदिनु होला अनि हाम्रो सपोर्टको लागि यो भिडियोमा चाहिँ एउटा कमेन्ट गरिदिनुहोस् र च्यानललाई पनि सँगसँगै सब्सक्राइब गरिदिनुहोस्। Thank you for watching, take care, bye bye.
हम तोड़ गए जब तुम झुके।